नमस्ते सबैजनालाई। सदा चाहिँ आज पनि हाम्रो टिम नेपालले खाना लिएर सबैजना वेटमा बसिरहनु भएको छ, खाना लिएर आइसकेको छ। यसै गरी हाम्रो टिम नेपालले चाहिँ विगत धेरै लामो समयदेखि खाना खुवाइरहेको छ, हजुरहरूलाई अवगत छ नै होइन। आज पनि हामी आइसकेका छौँ। सबैजना हाम्रो खानाको उसमा के अरे खानाको वेटिङमा बसिरहनु भएको छ। हामी पानी परिरहेको छ, यसको बावजुद पनि हाम्रो टिम नेपालले चाहिँ उहाँहरू बस्नुहुन्छ भनेर पानी हेर्न सक्नुहुन्छ, चिसो भएको छ, पानी परिरहेछ होइन। हामीले उहाँहरूलाई भोकको पेटहरू भर्नको लागि खाना लिएर आइसक्यौँ। अब हामी खाना वितरणमा लागिरहेको छौँ। मैले चाहिँ यहाँ जगमा पानी दिँदैछु, उहाँहरूलाई ग्लासहरू बाँडिसकेको अवस्था छ। म चाहिँ पानी दिँदैछु। भोलन्टियर भाइ बहिनीहरू आफ्नो काम गरिरहनु भएको छ। यसै गरी हामीलाई देश तथा विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय पूजनीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो यो सपना बहिनी लाइभ गरिरहेको छ, यसलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै धेरै सेयर गरिदिनु होला, किनकि धेरै मान्छेहरू अहिले पनि हाम्रो पहुँचमा नआएको अवस्था छ। हामीले थापाथलीमा बाँड्छौँ, धेरै ठाउँहरूबाट अझै पनि खाना नपाएको मान्छेहरू सबैजना आइदिनुहोस् भन्न चाहन्छु। हजुरहरूले सेयर नगरी यो सम्भव छैन होइन, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, हामीलाई माया गरिदिनु होला, हामीलाई सहयोग गरिदिनु होला। Thank you so much.
सधैँ चाहिँ हामी आज पनि उपस्थित भइसकेका छौँ हाम्रो टिम नेपाल र हाम्रो सानो प्रयासको संयुक्त सहकार्यमा थापाथली पछाडि रहेको यो प्रसूति गृहभन्दा पछाडिपट्टिको यो खाली कम्पाउन्डमा हामीले खानाहरू खुवाउनको लागि भनेर उपस्थित भइरहेका छौँ। रोगले भन्दा धेरै मान्छेहरू भोकले नमरुन् भन्ने हिसाबले गर्दा चाहिँ हामी यसरी निरन्तर खाना बाँड्नको लागि भनेर आइरहेका हुन्छौँ। अहिलेको यो रोग र भोकको महामारीमा, रोग र भोकको विषम युद्धमा भनौँ न, सबैजना यसरी भोको बसिराख्नु भएको छ। पानी परिरहेको थियो, अहिले भर्खर मात्रै पानी केही मात्रामा रोकिएको छ। रोग र भोकको यो विषम परिस्थितिमा तपाईँहरू सबैजना सुरक्षित भएर बसिदिनु होला। आफ्नो ठाउँमा सुरक्षाको उपायहरू अपनाएर बसिदिनु होला। धेरैजना व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै रहर छैन यसरी पानी परिरहेको बेलामा आएर खाना खानु, कसैले खाना ल्याइदेला र खाना खाएर बसौँला अनि आफ्नो भोकको पेट भरौँला भन्ने कसैलाई पनि रहर हुँदैन। तर रहर नहुँदा नहुँदै पनि बाध्यता भनौँ न, एक किसिमको बाध्यताले गर्दा उहाँहरू यसरी दैनिकी आउनुहुन्छ खाना खानको लागि भनेर। तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ धेरै मात्रामा हुनुहुन्छ। सबै धेरैजनाले भन्नुहुन्छ, कतिपयजनाले काम गरेको राम्रो तर यो कामलाई बाहिर किन देखाएको होला भन्दा हामीलाई पनि कुनै रहर हुँदैन। कसैको बाध्यतालाई एउटा भिडियोमा कैद गरेर बाहिर देखाउनको लागि हामीलाई कुनै रहर हुँदैन। तर पनि हामीले खाना बाँड्नुको सुरु गरेसँगै त्यस्ता धेरै सहयोगी मनहरू थपिँदै जानुभएको छ। ओहो, हामीले पनि खाना बाँड्नुपर्छ, यतिका धेरै मान्छेहरू सडकमा बसिराख्नु भएको छ, उहाँहरू कुन अवस्थामा कसरी बसिराख्नु भएको छ होला भनेर बुझ्न जरुरी हुन्छ भनेर नै हामीले दैनिकी बाँड्ने गरिरहेको हुन्छौँ। किनकि तपाईँको एउटा सानो सहयोगले गर्दा, तपाईँको एउटा सानो एक मुठी दानले गर्दा कसैको जीवन भरिन सक्छ, कसैको भोकको पेट भरिन सक्छ। कसैलाई रहर थिएन यसरी उहाँहरू बस्नको लागि नानीलाई यसरी बोकेर यसरी पानी माथि बसिराख्नु भएको छ, कुनै रहर छैन उहाँहरूलाई पनि। तर पनि सबैजनाको आफ्नो बाध्यता हुन्छ। हामीलाई हेर्नुहोस्, तपाईँ हामी आफैलाई हेर्नुहोस्, तपाईँहरू हामीलाई मिठो खानु मन लाग्छ, राम्रो लगाउनु मन लाग्छ, कुनै नयाँ ठाउँमा घुम्न जानु मन लाग्छ, तर उहाँहरूसँग पनि एउटा त्यही आत्मा छ। फरक यति मात्र हो, हुनेले लगाउँछ, हुनेले घुम्नु जान्छ, हुनेले खान्छ, त नहुनेले केही पनि गर्नु सक्दैन। त्यही कारणले विडम्बना, तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित भएर बसिदिनु होला। धेरै पिडाहाट चिच्चाहाटहरू सुनिरहेको छ हामीले, यो भएन त्यो भएन, बेड पुगेन अक्सिजनको लागि, अक्सिजन पाइएन, बेड हस्पिटलमा बेड पुगेन, आइसियु बेडहरू भएन भन्ने त्यस्ता धेरै फोनहरू आइरहेको छ। साँच्चीकै मन एकदमै भकानिएर आउँछ, मन धेरै दुख्छ, रुनु मन लाग्छ। मन त हुन्छ आउने हरेक फोनहरूको, आउने हरेक फोन कल्सहरूको सबैजनाको दुःखलाई टारिदियो, तर अफसोस हामी पनि एउटा मान्छे हो, सकेसम्म हामीले भ्याएसम्म चाहिँ हामीले सबैजनाको दुःखलाई टार्ने कोसिस गरिरहेका छौँ। मन हो सबैजनाको दुःख छ, तर पनि हामीलाई पनि रहर हुन्छ घरमा आएर आनन्दले बस्नु। धेरैजनाले घरमा हामी सुतेर बस्दै गर्दा हामी घरमा खाना आमा बाबाले पकाइदिएको खाना खाएर टाटो ओढ्ने ओढेर निदाउँदै गर्दा सडकमा भएका ती व्यक्तिहरू कुन अवस्थामा हुनुहुन्छ त भनेर हामीले बुझ्न जरुरी हुन्छ। एक छाक खानाको लागि उहाँहरू कसरी लुछाचुरी गर्नुहुन्छ त भनेर बुझ्न धेरै जरुरत हुन्छ। यति धेरै व्यक्तिहरू हुनुहुन्छ। रोगले भन्दा कोही पनि मान्छे बढी भोकले नमरुन् है भनेर हामी दैनिकी लागि परेका छौँ। कोरोना छ, भोक छ, रोग छ, साँच्चीकै छ रोग, महामारीको रूपमा फैलिरहेको यो कोरोनाको दोस्रो सिजन भन्छ, फैलिरहेको रोग आफैमा एकदमै भयानक छ। तर त्यो अवस्थामा रोग त छँदैछ, त्यहीमाथि पनि भोक नथपियोस्, भोकले कोही पनि मान्छेहरू अकालमा मर्नु नपरोस् है भनेर हाम्रो टिम नेपाल र हाम्रो सानो प्रयासको संयुक्त सहकार्यमा हामी यसरी दैनिकी लाग्ने गरेका छौँ।
त्यसमा तपाईँहरू सबैजनाले माया साथ हौसला र सहयोग गर्दै आउनुभएको छ। तपाईँहरूको यो माया साथ हौसला हाम्रो लागि बलियो ऊर्जा हो भनौँ न। तपाईँहरूले माया गरेर कमेन्ट गरिदिनुहुन्छ, हौसला दिनुहुन्छ, हामीलाई एक किसिमको हौसला मिल्छ। तपाईँहरूले कुनै ठाउँमा हामीले गरिरहेको कमी कमजोरीलाई औलाइदिनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ र हामी त्यही अनुरूप गर्दै गरिरहेका छौँ। तपाईँहरूको यो माया ममता दाईहरू हुनुहुन्छ। दादा हाम्रो दरिलो खम्बा हुनुहुन्छ हाम्रो टिम नेपालको हाम्रो विमल दादा। दादा के भन्नु?
पानी परिरहेको छ र अहिले के भन्न चाहन्छु भने यस्तो पानी परिरहेको छ र उहाँहरूलाई खानाको लागि एउटा भोको पेट भर्नको लागि रुझेर खानुपर्ने यो दर्दनाक दृश्य छ। र बारम्बार हामीले काठमाडौँ महानगरपालिकाले हामीलाई कुनै एउटा ठाउँ दिनुहोस् भने हामीले खाना पकाउने ठाउँ पनि यस्तै खुला ठाउँ छ र उहाँहरूले खाने ठाउँ पनि यस्तै खुला छ। तर हामी खुला आकाशमुनि खाना पकाइरहेका छौँ र खुला आकाशमुनि खुवाइरहेका छौँ, तर काठमाडौँ महानगरपालिका राज्यले हेर्दैन। यसको लागि अब हामी कुनै ठाउँमा सार्वजनिक जग्गामा चहरा हालेर बस्नुपर्ने अवस्था छ। त्यो हाले पनि नेपाल सरकार र काठमाडौँ महानगरपालिका प्रहरी लगाएर हामीलाई धपाउनेछ। त्यो बेलामा आम नागरिकले हामीलाई सपोर्ट गर्नुपर्नेछ। अधिकार लिनको लागि यहाँ जहिले पनि मागेर होइन लडेर लिनुपर्ने अवस्था छ। हामी तपाईँलाई के आह्वान गर्न चाहन्छौँ भने हामीले कुनै ठाउँमा खाना बनाउनको लागि एउटा संरचना बनाउन पर्ने आवश्यक छ। हामी यसरी भोलिन्टियर गरेर हिँड्ने बेलामा नि हामीलाई बस्न कमसेकम खाना बनाउने र बस्ने ठाउँ एउटा सानो भइदियो भने हामी एकै ठाउँमा बाहिर नगइदिएपछि त परिवार पनि सुरक्षित हुन्थे, हामी सबैजना सुरक्षित हुन्थ्यौँ भनेर कुनै ठाउँ बारम्बार काठमाडौँ महानगरपालिकासँग माग्दा पनि उहाँहरूले हामीलाई केही पनि त्यस्तो बनाउने चाहिँ सोच बनाउनु भएको छैन। त्यही भएर हामीले के भन्न चाहन्छौँ भने तपाईँहरूले चाहिँ हामीलाई त्यो बेलामा अहिले पानी परेर भर्खर बिसाएको छ, अब बर्खा लाग्यो, यो बेलामा कसरी खाना खुवाउने, हामीलाई दुःख रोग र भोकबाट छ र हामीले कसरी खाना बनाएर लिएर आउने र उहाँहरूलाई कसरी खाना खुवाउने भन्ने मात्रै पिर छ।
एकजनाले भन्नुभएको छ के ठिक गरेको छ त्यो सबै मानिसहरू त्यहीको होइनन्, कहाँबाट आएका छन्, झन् समस्या हुन्छ, तपाईँहरूले यसरी दैनिकी खानाहरू खुवाउँदा भन्नुभएको छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर भन्नुभएको छ। यो
यस्तो हुन्छ, यदि यहाँ भक्तपुरबाट आउनुभएको छ, ललित विभिन्न ठाउँबाट आउनुभएको छ, यसरी खाना नखुवाउने भने यदि घरमा हुन्थ्यो भने त कसले खाना खान आउँथ्यो यहाँ? र यदि तपाईँ त आउनुहुन्न नि यहाँ, तपाईँसँग छ र हुन्जेल र भोको पेटको पीडा तपाईँले बुझ्नुहुन्न, समस्या त्यहाँनिर हो।
हो।
किनकि हामी तल्लो वर्गको मान्छेलाई काम गरेर हिँडिरहेछौँ, 100 रुपियाँ नभएर 500 रुपियाँ नभएर देशका विकट विकट जिल्लामा छोराछोरीलाई स्कुल नपठाएको वेदना हामी बुझेका छौँ र हामीले 1000 जना बालबालिकालाई पढाउने अभियान पनि गरेका थियौँ र कोभिडले गर्दा यो अलिकति हामीलाई सम्भव पनि भएन। त्यो अभाव र भोकको पीडा, गरिबीको पीडा महलमा बस्ने थाहा हुँदैन सर, अन्यथा नमान्नु होला। र तपाईँ पनि सडकको पीडा बुझ्नुहुन्छ भने सडकमै आउनुपर्छ है, गाह्रो नमान्नु होला।
हस्, धन्यवाद। धेरैजना खाइराख्नु भएको छ खाना। हाम्रो टिमबाट एलएस दादा हुनुहुन्छ। दादा
नमस्ते, हामी टिम नेपालबाट म एलएस हामी निरन्तर रूपमा निःशुल्क भोजन गराइरहेका छौँ र यसका अलावा खानाको अलावा खाद्यान्न पनि वितरण गरिरहेका छौँ र यसका साथसाथै हामीले निःशुल्क सके जति निःशुल्क अक्सिजन पनि वितरण गरिरहेका छौँ र जसले हामीलाई साथ सहयोग र सपोर्ट गरिदिनु भएको छ उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो सेवा निरन्तर जारी छ।
हस् धन्यवाद। नमस्ते दाई, खाना खाइराख्नु भएको छ, धेरैजना हुनुहुन्छ। हाम्रो सानो प्रयासबाट हुनुहुन्छ।
नमस्ते सम्पूर्णलाई। फर्स्ट लकडाउनदेखि सेकेन्ड लकडाउनसम्म हामी अहिले पनि खाना वितरण गर्ने कार्यक्रममा छौँ। दिन प्रतिदिन मान्छेको बढ्दो क्रम छ। कोभिड पनि त्यस्तै त्यस्तै नै छ, हालत अझै पनि सुधार भएको छैन। तपाईँहरू सक्नुहुन्छ भने घरमै बसिदिनु होला, सक्नु हुँदैन एकदमै इमर्जेन्सी छ भने मात्रै बाहिर निस्कनु होला, होइन भने प्लिज भित्र बसेर हामीलाई पनि सहयोग गरिदिनु, अरूलाई पनि सहयोग गरिदिनु होला। धन्यवाद।
हस्, thank you. रोग र भोकको यो विषम परिस्थितिमा तपाईँहरू सबैजना घरमा बसेर सुरक्षित भइदिनु होला। कोरोनाको दोस्रो सिजन सँगसँगै तेस्रो लहर पनि आएको छ भनेर हामीले धेरै सुनिरहेका छौँ। अबको कोरोनाले यो अलिकति धनी छ, यो अलिकति गरिब छ भनेर केही पनि हेर्दैन। रोग रोगै हो, रोगले धनी गरिब ठुलो सानो केही पनि भन्दैन। तपाईँहरू सबैजना घरमा सुरक्षित भएर बसिदिनु होला, स्टे सेफ भन्न चाहन्छु। अत्यावश्यक काम बाहेक, इमर्जेन्सी निस्किनै पर्ने कामहरू बाहेक तपाईँहरू घरबाट ननिस्किदिनु होला। यस्तो गर्दा हामीलाई पनि तपाईँहरूले गरेको सहयोग हुनेछ, किनकि कोरोना सङ्क्रमितहरूको सङ्ख्या घट्दै गएसँगै त्यस्ता धेरै अब घट्दै गएसँगै आफू आफैमा सुरक्षित भएर बसिन्छ नि त। त्यही कारणले गर्दा धेरैजना हुनुहुन्छ। यसै गरी हाम्रो सानो प्रयासबाट अर्को हाम्रो सबिन दादा पनि हुनुहुन्छ।
नमस्कार सबैजनालाई, लाइभमा जोडिनु भएको। तपाईँ देख्न सक्नुहुन्छ कि हामी यहाँ आउने मान्छेहरूको सबको सङ्ख्या बढ्दैछ। सो तपाईँहरू पनि सेफ रहनु होला र सकेसम्म जतिसम्म आफ्नो छेउछाउमा गाह्रो परेको मान्छेहरूलाई सहयोग गरिदिनु होला। धन्यवाद।
ओहो, हाम्रो हिरोहरू, हाई। हाम्रो टिमबाट हाम्रो स्वस्तिका हुनुहुन्छ।
हेलो नमस्ते, म हाम्रो टिम नेपालबाट स्वस्तिका खड्का। हामी चाहिँ यहाँ खाना बाँड्नको लागि यहाँ थापाथलीमा छौँ। हामीले चाहिँ यो जुनसुकै भेदभावमुक्त, नाङ्गोमुक्त, कोही पनि भोकै बस्न नपरोस् भन्ने हाम्रो अभियान हो। हामीले चाहिँ 76 सालदेखि निरन्तर रूपमा हाम्रो निःशुल्क खाना खुवाउने जारी छ। हाम्रो पहिलाको भन्दा अहिले कोभिडभन्दा अगाडि त अलिक कम नै हुनुहुन्थ्यो, अहिले चाहिँ दिन प्रतिदिन बढ्दैछ। हामी निरन्तर यसको लागि जारी नै छौँ।
हस्, धन्यवाद। तपाईँहरू सबैजनाले सेयर गरिदिनु होला है। Stay safe, stay at home, सुरक्षित भएर बसिदिनु होला, आफ्नो ख्याल आफू आफै गर्नु होला। यो समयमा यसले यति गर्यो, त्यसले त्यो गर्यो, यसले यस्तो गर्यो, त्यसले गरेन भनेर भन्दा पनि मैले गर्नु बाँकी के छ त? मैले समाजप्रति, सडकमा रहेका ती व्यक्ति भोका निमुखाहरूप्रति मैले अझ बढी के गर्न सक्छु त भनेर तपाईँहरू अगाडि बढ्यो भने सायदै राम्रो हुन्छ होला। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। Stay safe, stay at home.